आजको भ्लग चाहिँ तपाईँहरूको लागि स्पेसल हुनेवाला छ। आज चाहिँ किनभने म चाहिँ राइट now चाहिँ यो रामधुनी नगरपालिका 7मा जुन चाहिँ रासाताल रहेको छ त्यहाँ चाहिँ म आइसकेको छु। सो तपाईँहरूको लागि यो छोटो इन्फर्मेसन यो भिडियो मार्फत देखाउनु चाहन्छु, त्यसैले यो भिडियो चाहिँ तपाईँहरूको लागि मैले बनाइरहेको छु। यो चाहिँ जुन चाहिँ रासातालभित्र रहेको एउटा तालभित्रको साइड छेउदेखि रहेको एउटा ठाउँदेखि अर्को ठाउँदेखि I mean crossing एउटा सानो पुल बनाएको छ, जुन चाहिँ यो टिकटक बनाउने फोटो खिच्ने जुन चाहिँ। सो यहाँदेखि भ्यूहरू पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले देखिरहनु भयो होला। मेरो अगाडि ट्यागै यही हो, अलि न्यू इस्टाब्लिस भएको जुन चाहिँ यो रासातालमा रहेको छ। यो तालभित्र एक ठाउँदेखि अर्को ठाउँ बनाउनको लागि चाहिँ यो बनाइएको। सो यहाँको दृश्य चाहिँ तपाईँहरूलाई म त्यहाँ नजिकै गएर देखाउँछु। सो यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्ने म चाहिँ अब अगाडि बढ्न चाहन्छु। सो यो चाहिँ यस्तो रहेको छ, एकदम दामी रहेछ। जुन चाहिँ यो खालको तपाईँहरूले देखिरहनु भएको छ उहाँनिर बेतना सिमसार पार्कमा पनि बेतनामा पनि देखिरहनु छ। सो त्यस्तै खालको यहाँ पनि न्यू नयाँ जे होस् तपाईँहरूलाई सायद राम्रो लाग्यो होला। सो यदि तपाईँहरू पनि यो ठाउँमा आएर फोटो टिकटक खिच्नु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ। सो यसको राइट साइडमा चाहिँ म लेफ्ट साइडमा चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु, यो एकदम बबाल तरिकाको एउटा ताल छ, जुन ताललाई चाहिँ रासाताल भनिन्छ। यो चाहिँ सुनसरी डिस्ट्रिक्टको जुन रामधुनी नगरपालिका 7मा रहेको छ। जो यहाँको लोकेसन चाहिँ डाइरेक्टली भन्दाखेरि तर्रादेखि भित्र स्ट्रेटली डाइरेक्टली छिर्नुभयो भने आउनुहुन्छ। यदि तपाईँहरूलाई थाहा छैन भने यो लोकेसन पनि म तपाईँहरूलाई बताउने छु। त्योभन्दा पहिला तपाईँहरूलाई मैले यो भित्र देखाउँछु। मेरो साथी यहाँ छ, यो साथीको घर चाहिँ यहीँनिर हो, रासातालभित्रै पर्छ।
यो यही हो होइन।
सो यो मेरो साथीले चाहिँ यो रासातालको बारेमा के भन्छ, यो ल केटो यो रासातालको बारेमा केही भन्नु पर्यो हाम्रो भ्युवरहरूलाई।
सबभन्दा सुरुमा त के हो भने होइन, यो रासातालको एउटा विशेषता के छ भने यहाँ आएर फोहोर मैला त नगरिदिनु होला, यति कुरा चाहिँ हो। जहाँ जे छ व्यवस्थित गरेको टोइलेटमा गर्ने हो होइन। अनि फोहोर मैला भनेको डस्टबिनमा हाल्ने हो।
बोल्दै बोल्दै त उहाँ
अनि यो तालमा के छ भने अब यसमा अब वर्षौनी माछा साछा पनि यसलाई बेचबिखन पनि गरिन्छ, कार दाउराको पनि सुविधा छ यहाँ मान्छेलाई, सबै कुराको हरेक छ। तर आउने हुने दर्शक
यहाँ अनि आउनुहुने दर्शकहरूको लागि चाहिँ त्यस्तो सुविधा के छ? मेन स्पेसल यहाँको स्पेसल चाहिँ के हो?
स्पेसल चाहिँ भनेको यहाँ भनेको तम्बाको हो। तम्बा भनेको उयो हाम्रो कटेजमा पाउँछ, त्यो सेकुवा पनि पाउँछ। यहाँ धेरै महँगो पनि छैन, सस्तै छ, ठिक ठिकै छ। आउनु हुने यहाँ हेर्न आउनेहरूलाई व्यवस्थित तरिकाले एउटा ट्री हाउस पनि त्यहाँ बन्दैछ, माथि हेरिसक्नु होला, नदेख्सम्म हामी देखाउन चाहन्छौँ। त्यसको लागि रेलिङ सेलिङ हालिसकेको छ, बनाइसकेको छ, रेडी भइसकेको छ। तपाईँको पछि गएर अब एक वर्ष दुई वर्षपछि यहाँ झोर्लिङ पुल पनि लाग्छ, त्यसको लागि ध्वजा सोजा पनि हालेको छ। हाम्रो माथि बुद्ध स्तूपाहरू पनि हेर्नुभयो होला, सायद के देखाउनु भएको छैन, अनि हामी देखाउँछौँ फेरि। ल
देखाउँछौँ ल गाइज। अनि यहाँ आउनेको लागि बस्नेको होमस्टेको सुविधा चाहिँ छ कि छैन?
त्यो बन्दैछ, बिस्तारै बन्दैछ हरेक तत्काललाई त छ नि, दुई तिनवटा छ।
अहिले तत्कालै चाहिँ छैन होइन त?
तर अब
यो तालको बारेमा चाहिँ के भन्नु, यो रासाताल चाहिँ कसरी नाम हुनु गयो केही थाहा छ तपाईँलाई?
राष्ट्रतालको मतलब राष्ट्रिय सम्मानित इमान सिंह चेम्जोङ प्रतिष्ठान भन्ने रहेको छ। यो कुरो चाहिँ हाम्रो बाजेले राखेको हो, किनकि यो ताल सुरुवातदेखि नै उहाँहरूले नै खोल्नुभएको, तर हाम्रो समितिले अहिले आफ्नो एरियामा पारेर आफ्नो एरियाले बनाए जस्तो गरेको छ, तर सञ्चालन गरिरहेछ।
यसलाई सञ्चालन गरिरहनु भएको छ।
यसबाट भएको आय आर्जनले यसपालिकोले बजेटले यो पुलहरू बनाइयो, माथि पुल बनाइयो, त्यो भाँचेको एउटा पुल माथि त्यो पनि बनाइयो। अर्को पालिले यो टापु देखाउनुहुन्छ यतापट्टि, यो टापुलाई यसलाई वरिपरि घेरेर यसलाई एउटा राम्रो व्यवस्थित त्यहाँभित्र कटेजहरू खानको लागि राम्रो खालको व्यवस्थित तरिकाले गर्ने निर्णय लिएको छ समितिले।
यो टापु।
तपाईँहरूलाई अरू के हेर्नुहुन्छ भने तपाईँको यो यहाँ चाहिँ मेन के छ भने यहाँको यो अर्ग्यानिक माछा मेन कुरो, यो राष्ट्र यो के भन्छ यो बेदनामा पनि त्यस्तो पालिरहेको छ माछा साछा सबै कुरा छ त्यहाँ पनि। तर यहाँ पनि त्यस्तै हो। तर यहाँ चाहिँ के हुन्छ भने तपाईँको वर्षौनी माछा निकालिन्छ, निकालेर बेचबिखन गरिन्छ। तपाईँलाई अर्ग्यानिक माछा खानु मन लागेको छ भने रास्तामा कन्ट्याक्ट गर्दा हुन्छ, यो कुरा पनि क्लियरली छ ल है।
हजुर ल धन्यवाद उहाँलाई। उहाँले यहाँ रासातालको बारेमा जे जति भन्नुभयो तपाईँहरूले सुनिहाल्नुभयो होला। तपाईँहरू एकदम आफ्नो परिवार, आफ्नो साथीभाइ, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड यति कपल्स जोडीहरू हुनुहुन्छ भने तपाईँहरू यस रासातालमा अवश्य पनि एकचोटि भ्रमण गर्नु आउनुहोला। त्यसको लागि तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो कस्तो लाग्छ र मेरो साथीले
तर यति कुरा अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने आउने यहाँ जति पनि आउने हुन्छ, अब कपल्स हुन्छ, जोडाजोडीहरू सबै हुन्छ, तर आउँदाखेरि खाँदाखेरि कुनै पिकनिक होस् या ड्राई पिकनिक होस् या आउने होस् होइन, तर यो फोहोर मैला चाहिँ नगरिदिनु होला, यति कुरा चाहिँ हो सरसफाइ।
हो एकदम सही कुरो हो यो चाहिँ।
अनि यो टोइलेटहरू यो जहाँ जहाँ यो अवस्थित बिच बिचमा बनाएको छ, तपाईँहरूले लाज नमानिकन टोइलेटमा व्यवस्थित तरिकाले गर्नु होला, त्यो बाहिर अन्यथा नगर्नु होला, मान्छेले देख्छ। यहाँ सिसी क्यामेरा पनि लगाएको छ ठाउँ ठाउँमा, त्यो चाहिँ हामी भन्न सकिँदैनौँ।
ल गाइस तपाईँहरूले सुनिहाल्नुभयो होला। यहाँ आएर चाहिँ एकदम एकदम तरिकाले आफूले खाएको आफ्नो फोहोर मैला चाहिँ व्यवस्थित ठाउँमा जहाँ चाहिँ फाल्नुको लागि निश्चित ठाउँ हुन्छ त्यहाँ गएर फालिदिनु होला। र यो ठाउँ चाहिँ एकदम राम्रो छ, तपाईँहरूलाई अवश्य पनि यो ठाउँ मनपर्नेछ। तपाईँहरू यदि आउनुभएको छैन भने आएर यो ठाउँमा एकचोटि अवश्य भ्रमण गर्नुहोला। तपाईँहरूलाई बबाल लाग्छ, यस्तो रमाइलो लाग्छ, यस्तो हावापानीको पनि एकदम स्वच्छ छ, सबै वातावरण, पानीको सुविधा, बस्नेको सुविधा र यहाँको भ्यूको कुरा त नगरौँ न, तपाईँहरूले देखिहाल्नु भयो होला। यहाँको भ्यू भनेको त एकदम बबाल छ। यहाँको मेन भनेको तालको, अनि यहाँ अघि भनिहाल्यो तोम्बा र सेकुवाको पनि बबाल रहेको छ रासातालमा। जो तपाईँहरूले एकचोटि अवश्य पनि यो ठाउँमा आएर भ्रमण गर्नुहुन्छ भन्ने आशा गर्दै र यो च्यानलमा जो जो जोडिनु भएको छैन, यति जोडिनु भएको छैन भने लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। तपाईँहरूको एउटा सानो सहयोगले मलाई पनि केही हुन्छ भन्दै अब फेरि अर्को तपाईँहरूलाई म देखाउँछु।
अघि Let's see.
जुन चाहिँ त्यो पुलदेखि तपाईँहरूलाई भनेको थिएँ नि, अबको केही समयपछि चाहिँ राइट यता आएपछि यो दुईवटा ट्री बिचमा एउटा टापु छ, जुन टापुमा चाहिँ अब केही समयपछि यहाँनिर सेक्रेट कटेज भन्दा पनि यहाँनिर फ्यामिली कटेज, कपल्स कटेजहरू जुन चाहिँ तपाईँहरू बिचमा बसेर चाहिँ एकदम आफ्नो इन्जोयमेन्ट, तपाईँहरूको बर्थडे पार्टी भयो, तपाईँको एनी सानो सानो पार्टीहरू चाहिँ यहाँ आएर तपाईँहरूले सेलिब्रेसन गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ केही वर्ष या केही समय चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। सो यो बनिसकेपछि तपाईँहरूलाई फेरि पनि अपडेट न्यू भिडियोमा आइहाल्नेछ। सो अहिले पनि आउनु सक्नुहुन्छ। एकदम बबाल तरिकाले बिस्तारै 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 गरेर एकदम राम्रो तीव्र गतिमा चाहिँ विकास हुँदै गइरहेको छ। एकमात्र यो सुनसरी जिल्लामा रहेको रासाताल रहेको छ। तपाईँहरूले यहाँ आएर आफ्नो इन्जोयमेन्ट अवश्य गर्नुहुन्छ भन्ने मलाई आशा पनि छ। र यहाँनिर लोटसको व्यवस्था पनि अहिले भर्खर भर्खर सायद यो लोटस पनि यहाँनिर लगाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो जुन तपाईँहरूले यो पानीमा पत्ता पत्ता जस्तो देखिरहनु भएको छ, यो चाहिँ यो लोटसको हो, लोटसको पत्ता हो। यो चाहिँ लोटस पानीमा मात्रै हुने भएकोले यो चाहिँ पानीमा नै रोपिन्छ। जुन चाहिँ यो लोटस चाहिँ इन्डियाको चाहिँ राष्ट्रफुल भनेर पनि मानिन्छ, किनभने यो लोटस चाहिँ पहिला नेपालमा चाहिँ भरपुर थियो। यो इन्डियाहरूले भेलेहरूले चोरेर लगेर होला नेपालमा त्यति अहिले घट्दै घट्दै गएको छ, तर पनि नेपालमा मजाले पाइन्छ, केही टेन्सन गर्नु पर्दैन। सो यहाँ आएर तपाईँहरू एकदम बबाल तरिकाले फोटो, टिकटक भिडियो, एनी तपाईँको सर्ट फिल्म, सर्ट भिडियोहरू सब सुट गर्नु सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर फेसिलिटिज नभएको त केही पनि छैन कि, सबै कुराको तपाईँहरूले फेसिलिटिज पाउनुहुन्छ। सो त्यसको लागि यस सुनसरी डिस्ट्रिक्टको रामधुनी नगरपालिका 7 रासातालमा चाहिँ आएर भ्रमण गर्नुहोला। र तपाईँहरूले सोचेको जस्तो तपाईँहरूको स्ट्रेस, तपाईँहरूको केही टेन्सन छ, एकदम घरमा बस्दा बस्दा गर्मीको बेलामा एकदम टेन्सन हुनुहुन्छ भने यहाँ आएर एकचोटि अवश्य भ्रमण गर्नुहोला। तपाईँको त्यो सब टेन्सन चाहिँ बबाल तरिकाले गायब हुन्छ भन्दै तपाईँहरूलाई फेरि पनि म अगाडि बढ्न चाहन्छु। र
लौकी लौकी तल लौकीसम्म। ल
तपाईँहरू देख्नुहुनेछ मेरो अगाडि ट्याक्कै यो रुखमा चाहिँ के बन्दैछ भनेर छक्कै परिरहनु भएको छ होला। यो केही होइन, तपाईँहरूको लागि नै एकदम बसेर टक्क खाने कपल्सको लागि चाहिँ ट्री हाउस बनिरहेछ। सो यो चाहिँ अब केही समयपछि नै सञ्चालन हुन्छ, त्यसको लागि चाहिँ अब तपाईँहरूले केही समय चाहिँ वेट गर्नुहोला।
सञ्चालन भइरहेको छ।
सो त्यसपछि फेरि यो कम्प्लिटली भइसकेपछि तपाईँहरूलाई अपडेट भिडियो पनि आउनेछ। यो चाहिँ रासातालको सक्नुहुन्छ, रासातालको भ्यू चाहिँ बबाल रहेको छ। यो तपाईँहरूले देख्नुहुँदैछ होला मेरो अगाडि यो बोटिङ रहेको छ। यो चाहिँ काठको बोटिङ भन्छ, यो चाहिँ काठको डुङ्गा भनेर भनिन्छ। जुन चाहिँ यो पहाडतिर पहिला ठुल्ठुलो कोसीहरू तर्ने, यो माछाहरू मार्ने, जुन यहाँ चढेर यहाँ मान्छेहरू एउटा खोलादेखि अर्को पारी, वारीदेखि पारी तर्ने जुन चाहिँ गरिन्थ्यो यो डुङ्गादेखि चाहिँ। यो डुङ्गादेखि चाहिँ यहाँ चाहिँ कि तपाईँहरूलाई चढ्नु यति इच्छुक हुनुहुन्छ भने यहाँ यो जुन चाहिँ पोखरी छ, पोखरीमा पुरा घुम्नु सक्नुहुन्छ। हो यो रासातालमा चाहिँ आएर एकचोटि अवश्य घुम्नु होला, तपाईँहरूको लागि नै यो बनाइएको हो। सो तपाईँहरू आउनु चाहिँ नछुटाउनु होला रासाताल।